안녕하세요 여러분들, 어떻게 지냈어요? 잘 지냈어요? 자, 오늘 우리가 가난한 발음의 규칙을 대해 공부하겠습니다. 이전에 우리가 한글을 대해 공부했어요. 거기 우리가 자음하고 모음을 대해 공부했습니다. 나는 당신이 그것에 대해 잘 이해하기를 바랍니다. 자, 그러면 오늘은 우리 간단한 발음의 규칙을 대해 시작합시다. नमस्कार आदरणीय विद्यार्थी भाइ बहिनीहरू लगायत अन्य महानुभावहरू, अवश्य पनि तपाईँहरूले अहिलेसम्म पढ्नुभएको पाठहरू राम्रोसँग बुझ्नुभएको छ भन्ने मैले विश्वास राख्दै आज पनि म तपाईँहरू सामु साधारण उच्चारणको नियमको बारेमा अध्यापन गराउन गइरहेको छु। खानदान भनेको साधारण, फारुम उच्चारण उईको उच्चारणको क्युछिक भन्नाले चाहिँ नियम, साधारण उच्चारणको नियमको बारेमा अध्ययन गर्न गइरहेका छौँ। र उच्चारणको नियम चाहिँ किन पनि महत्त्वपूर्ण छ भने आदरणीय भाइ बहिनीहरू, जस्तो हामीले कुनै पनि भाषा शुद्धसँग लेख्न, पढ्न र बोल्नका लागि चाहिँ उच्चारणको नियम हामीले राम्रोसँग बुझेको खण्डमा मात्र त्यो भाषा चाहिँ हामी शुद्धसँग लेख्न सक्छौँ, बोल्न सक्छौँ र पढ्न सक्छौँ। त्यो भएको हुनाले उच्चारणको नियम राम्रोसँग बुझ्न जरुरी छ। र अवश्य पनि हामी अब यसको विषयमा, उच्चारणको नियमको विषयमा चाहिँ अझ व्यापक रूपमा हामी आउने पाठमा अध्ययन गर्नेछौँ। र आज भने चाहिँ हामी तपाईँहरूलाई यो साधारण उच्चारणको नियमको बारेमा बताउन गइरहेको छु। र यो साधारण भए तापनि एकदमै महत्त्वपूर्ण छ र सधैँभरि यो उपयोगी पनि छ भन्ने जानकारी गराउन चाहन्छु। र यसो भन्दै आजको हामी पाठ सुरु गरौँ। हामी यसमा के छ भन्दाखेरिमा तपाईँहरूको यो कोरियन भाषामा रहेका जस्तो 19वटा छामहरू छन्, कन्सोनेन्टहरू छन्। ती कन्सोनेन्ट छामहरू चाहिँ कतिपय छामहरू चाहिँ स्थान परिवर्तनसँगै, ठाउँ परिवर्तनसँगै उच्चारणमा पनि परिवर्तन हुने भएको हुनाले तिनीहरूको बारेमा चाहिँ राम्रोसँग बुझ्न आवश्यक छ। र यसरी स्थान परिवर्तन भएसँगै उच्चारण परिवर्तन हुने अक्षरहरू चाहिँ विशेष गरी 6वटा रहेका छन्। र तिनीहरू चाहिँ हाम्रा ग, द, ब, ज र अ रहेका छन्। यी अक्षरहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै हेरौँ, खुल्जा भनेको अक्षर भयो। अब यी अक्षरहरू चाहिँ शब्दको सुरुमा आउँदाखेरि एउटा अक्षर, त्यही अक्षर भिन्नै उच्चारण हुन्छ र त्यही अक्षर शब्दको बिच र अन्तिममा जाँदाखेरि भिन्नै उच्चारण हुन्छ र त्यही अक्षर शब्दको मुनि झुन्डेर आएमा फेरि भिन्नै उच्चारण हुने हुन्छ। जस्तो हामी सुरुमा गलाई हेरौँ। अब यो ग हो होइन त, अवश्य तपाईँले चिन्नुहुन्छ यो ग। र यो ग चाहिँ शब्दको सुरुमा आउँदाखेरि ख, के उच्चारण हुने भयो त? ख। जस्तो यहाँ हेर्नुहोस्, अब यसलाई हामीले गादा भनेर पढ्नु मिलेन, कसरी पढ्नु पर्यो? खादा। किनभने ग शब्दको सुरुमा आउने हुँदाखेरि ख हुने भएको हुनाले यसको उच्चारण के भयो? ख, खा, खादा, जानु। जस्तै खमावयो, खमावयो, धन्यवाद। अब यही ग शब्दको बिच वा अन्तिममा आउँदाखेरि के हुने भयो? फेरि ग नै हुने भयो। ग मात्रै नभएर अन्य अक्षरहरू पनि शब्दको बिच र अन्तिममा आउँदाखेरि चाहिँ आफ्नो वास्तविक रूपमै उच्चारण हुन्छ। मोगी लामखुट्टे, इयागी कुराकानी। र यही ग शब्दको मुनि झुन्डेर आउँदाखेरि चाहिँ फेरि यसको उच्चारण के हुन्छ त? क। र झुन्डेका अक्षरहरू चाहिँ कुनै पनि अक्षरहरू चाहिँ आधा उच्चारण हुन्छ। जस्तो याक औषधि, यक स्टेसन। ग पछि हामी जाउँ दमा। र हाम्रो यो लाइन भनेको चाहिँ शब्दको सुरुमा आउँदाखेरि के उच्चारण हुन्छ, के उच्चारण गरिन्छ भन्ने बारेमा भयो। यो लाइन चाहिँ हाम्रो शब्दको बिच वा अन्तिममा आउँदाखेरि के उच्चारण गरिन्छ भन्ने कुरा भयो। र यो लाइन भनेको चाहिँ त्यही अक्षर शब्दको मुनि झुन्डेर आउँदाखेरि के उच्चारण गर्नुपर्छ भन्ने बारेमा छ भयो। हेर्नुहोस्, द शब्दको सुरु आउँदाखेरि थ, थारी।
खुट्टा पुल। थोमा अचानो। अब यही द शब्दको बीच वा अन्त्यमा आउँदाखेरि के हुने भयो? द नै हुने भयो। सादा किन्नु, यो डबल सको सादा सस्तो हुनु। अब यही द शब्दको मुनि झुन्डेर आउँदाखेरि फेरि त उच्चारण हुने भयो। जस्तो मित विश्वास, खोत चाँडै। द पछि हामी जाउँ बमा। यो ब शब्दको सुरुमा आउँदाखेरि यसको उच्चारण हुन्छ फ, फोगी। उदाहरण फानाना केरा। यही ब शब्दको बीच वा अन्त्यमा आउँदाखेरि के हुन्छ? फेरि ब नै हुन्छ, आफ्नै ओरिजिनल रूप उच्चारण हुन्छ। आबजी बुबा, फिबुगुवा चर्मरोग विभाग, यो स्किन सम्बन्धी भयो हस्पिटलमा। फाप, अब यो सरी इप मुख, फाप ब अगाडि हुनाले ब शब्दको अगाडि आउँदाखेरि यो फ भयो र झुन्डिँदाखेरि चाहिँ फेरि प भयो। फाप भात। ब पछि हामी जाउँ ज। ज शब्दको सुरुमा आएमा यसको उच्चारण हुन्छ छ, छादा सुत्नु, छुदा दिनु। अब यही ज शब्दको बीच वा अन्तिममा आएमा फेरि के हुने भयो? ज नै हुने भयो। जस्तो आजुमनी आन्टी, विवाहितलाई मात्र भन्न पाइन्छ यो आन्टी, आजुमनी। ख्वाजा कुकिज बिस्कुट। अब यही ज शब्दको मुनि झुन्डेमा त, नात दिन, फित ऋण। अब हामी जाउँ रमा। अब यो र हो, र यो र शब्दको सुरुमा आउँदाखेरि पनि र नै हुन्छ र शब्दको बीच अन्तिममा गए पनि र नै हुन्छ र झुन्डेको खण्डमा चाहिँ ल हुन्छ। यहाँ हेरौँ, रादियो रेडियो, ओरी हाँस, ताल छोरी। झुन्डेको चाहिँ जहिले पनि आधा उच्चारण गरिन्छ। रेमन कागती। अब यहाँ हेर्नुहोस्, यो रेमनमा यो न फाँचीमा आएको छ, म झुन्डेर आएको छ, यो न चाहिँ झुन्डिँदाखेरि न नै हुन्छ। रेमन कागती। खिदारिदा पर्खनु, माल भाषा घोडा। अमा जाउँ। अ शब्दको सुरुमा आउँदाखेरि पनि अ नै हुन्छ, बीच वा अन्तिममा गएमा पनि अ नै हुन्छ र त्यही अ यदि शब्दको मुनि झुन्डेर आएको खण्डमा चाहिँ म हुन्छ। जस्तो यहाँ हेरौँ, अमनी आमा, ओइ काँक्रा, सारा माया, आजसी अङ्कल विवाहितलाई भन्ने हो यो आजसी, फेउदा सिक्नु, पाङ रोटी। यसरी आज हामीले चाहिँ 간단한 발음이 규칙을 대해 공부했어요. 자, 알았어요? 잘 알았어요? राम्रोसँग बुझ्नुभयो त? अवश्य पनि तपाईँले राम्रोसँग बुझ्नुभयो भन्ने मैले विश्वास राखेको छु। र अवश्य पनि विद्यार्थी भाइ बहिनीहरू लगायत अन्य महानुभावहरू, तपाईँले अब योभन्दा अगाडिको पाठहरूमा, अहिलेसम्म पढेको पाठहरूमा कुनै कन्फ्युजन छ, बुझ्नुभएको छैन, सोध्नुपर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू छ भनेदेखि बुझ्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ। यसको लागि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। साथै मलाई सम्पर्क गर्नको लागि इमेल मार्फत भन्ने जानकारी दिँदै म आजको यस पाठबाट बिदा हुन चाहन्छु र अवश्य पनि हामी अर्को पाठमा भेटिनेछौँ। र समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। 많이 많이 감사합니다. 자, 다시 만납시다. 안녕히 계세요. 잘 공부하세요.